के भयो? ए बिचरा, कता हेरेर बसेछ? हाई एभ्रिवान, नमस्ते मेरो युट्युब फ्यामिली। ल फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। भिडियो स्टार्ट गर्न लाग्यो भने प्लेन आइहाल्छ साथीहरू। अहिले चाहिँ म खानासाना खाएर बसिरहेको छु, प्लेन आयो। अनि आज चाहिँ हाम्रो घरमा मेरो मट्टीखानको मेरो माइतको हाजीहरू आउँदै हुनुहुन्छ, फुपू पनि आउनुहुन्छ होला, को को आउनुहुन्छ। किन भन्दाखेरि बाबुले एसईई परीक्षा पास गरेको त असारमै हो नि त, अनि अहिले त साउन भदौ असोज पनि लागिसक्यो। बिचरा हाजीहरू अस्ति नै सबै आउँदा हाजीहरू आउने भन्दाखेरि भ्याउनु भएन। त्यसपछि म गाउँ गाउँमा भयो, कहिले मैले फुर्सद हुँदा हाजीहरूको नहुने, हाजीहरूको हुँदा मेरो नहुने भएर हाम्रो तालमेलै मिलेन। अनि नजिकै छैन नि त, पोखराबाट रिठापानी त टाढै छ। अनि सबैको कहिले कसको नमिल्ने कहिले कसको नमिल्ने है भएर अनि हाजीहरू आउनै पाउनु भएको थिएन। अनि बिचरा आज दुःख, यति टाढा त दुःखै हुन्छ नि है आउँदा त। अनि आज हाजीहरू सबैजना आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ वेटिङमा छु। अब हाजीहरूलाई खाजा पकाएर खुवाउनु पर्यो, मिठो मिठो भन्ने आफै अब आफूले जानेको मिठो मसिनो है। ल अब यहाँ चाहिँ हेर्नु ल, मैले यो चाहिँ नि अन्डाको, हाम्रो लोकल अन्डाको खोलहरू यसरी सुकाएर अब मजाले सुकेपछि पिनेर यो प्लान्टहरूमा हाल्नुपर्छ। यसलाई मैले काटेर यस्तो बनाइदिएको छु। अब म भित्र हेर्नु है के के तयारी गर्दैछु, भित्र देखाउँछु है। यहाँ बाजे बजे टिभी हेर्दै हुनुहुन्छ, बजेले यहाँ आलु छिलाइदिँदै हुनुहुन्छ। अनि म यहाँ रोस्ट फ्राई गर्दैछु, यहाँ पनि छ रोस्ट। नपड्की न नपड्की। अनि हाम्रो यही रिठा पानीमा उब्जनी भएको यो आनन्दीको चामलको लट्टे भात बनाएर खुवाउने आज हाजीहरूलाई। म चटनी दिन्छु, टमाटर पकाउँदैछु, यहाँ नि छ हिजोकै। अनि यहाँ प्राउन भुटिसकेँ, त्यही हो, अरू के गर्छु र है, त्यति हो खुवाउने, अरू केही छैन। म गर्छु काम। ल मनोज दादाले लिएर आउनुभयो, नचिनेर हाजीहरू। म यहीँ बसेर खानु पर्यो। ए घाम भयो, जानु पर्यो बोलाउन, क्यामेरा ठहराउँदै। हाजी नमस्ते, फुपू नमस्ते, नमस्ते हाजीहरू। चिन्नु भएन? पहिला आउनुभएको थियो कि भएको थिएन अरे? झुक्किन्छ क्या है? ए हामी उहाँ हाजी कहाँ जाँदा झुक्किए जस्तो। ल आउनुहोस्। कति चर्को घाम लागेको आज? अँ ढल्ला चाहिँ घाम लाग्यो है। ल हाम्रो एउटा फुपू हाजीहरू आउनु, रिठो पानीको पानी खाने अब बिचरा। ल मेरो खाजा रेडी, रोस्ट, आनन्दीको हलु के अरे चाम्रे भात, आलुदम, चटनी, प्राउन छ त्यहाँ। अब म खाजा हाल्दैछु।
यो सोध्यो भने भैरवमै छ भने कान्छीतिर गएको सोध्यो भने भैरवा हो नि। मगरसित गयो भनेर।
ए बाजे त रेडियो बिना एकछिन बाँच्न सक्नुहुन्न, सासै हो। सँगै छैन के? अँ माइली हाजी चाहिँ नि आज बजेहरू आउनुभएको छ। अब ठिकै छ, क्या नि त यस्तै भयो, कुकुको झ्याल्ला होइन हामी त हाजी।
जहिले भेट्न पाए नि भेट्न पाए भयो।
के भयो नि अब जसरी नै हामी अब खुसी बाना।
बिचरा अझै एउटा हाजी छुट्नु भयो आज।
सिराले ठाडो गरी भेट्न।
त्यसो भने ठाडोसित बस्न हुन्छ नि।
ए के अरे अर्को चोकमै हो फुपू, अर्को चोकमै पढेको, आफू पढेको स्कुलकै कलेज हो।
आफ्नो आफ्नो बजिहाल्छ, चिन्नु राम्रोसित हेर त।
चिने सबैलाई हेरेको के?
राम्रोसित हेर, चिन। चिन्न पनि पर्छ नि। बजिहाले भोलि यस्तै राम्रो राम्रो गर्न पाएर यस्तै यस्तै
पहिला पहिला नेताज्यू भन्थ्यो कि अब जेनजीज्यू।
बिदा बिदा पास गर्ने होला नि त्यहाँ।
एउटा फोटो खिचिदिन्छु तपाईँहरूको। अहिले हामी यहाँ रिठा पानीको भ्यू हेर्न आएको छौँ। खोइ ए योहरू मैले छोपेको कि प्लास्टिकले खाइदिन्छ होला।
फली थियो आज त तिन चार
चराले खन्देर आज सबै साग नि रोपेछ बजेले त। ए हजुर फल्यो थियो, हिजो टिपेको दुइटा।
फली थियो, ड्रागन फ्रुट फली त्यही हो। फल्यो नि त।
यी हेर्न, यही त होला नि।
हो त नि।
एक दिन त तिन चारवटा त खाइदिएछ चराले।
ए 5वटा खाएको बजे कहाँ 4वटा खाने?
यो त सानो रुखमा कति मजाले फलेको हो त नि।
यो त छोपिन्छ,
आज आसिनाले कति झारेर हो।
यो खामै ठुलो रहेछ, यो सबैलाई पुग्छ होला।
अनि जग्गा भन्दा भैँसी पाल्ने जस्तो ठाउँ रहेछ भाइ।
आइज न
त्यो ड्रागन फ्रुट के नानु बेर्नको लागि कसो गर्नुपर्छ अब त्यो?
ए बिना बाँच्न सक्दिनँ भनेर। हाम्रो हाजीहरू हो क्या बाजु, हाम्रो मट्टी खानको हाजीहरू, फुपू हाजीहरू।
ए चार्ज गर्ने है।
तिर
पहिला म उहाँ गाउँमा हुँदै
ल बाई बाई हाजीहरू, फुपू एउटा तिनवटा हाजी। ल बाई बाई। कोसेली त
हामीलाई तिमीले बेसरी मिठो मिठो खाना दियो है।
ल
साँच्चै हो, के खान्छ त्यही मिठो बेसरी जिब्रोमै झुन्डिने खानेकुरा कोसेली यहाँ भन्दा कति हो त नि। यो चाहिँ मेरो लागि चाहिँ कोसेली चाहिँ बेसरी धेरै
कोसेली है किम्ती छ है।
यो हिरा मोती सबै कुरा हो क्या।
ल ल हुन्छ फुपू, फुपू हाजीहरू।
हो त्यही हो।
ल आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर यहाँ
बिचरा टाढाबाट आउने यो घाममा सजाय पाए जस्तो।
मलाई त खासै त्यति थिएन, यिनले हो कि।
सबैभन्दा आत्तिएको निशा हाजी हो।
भरे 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 सीतालामा गयो नि हुन्छ के अरे।
ल छोरीको हातको बेसरी।
फुपू पहिले नै आउनुभएको थियो है। ल बाई बाई।
अब च्यामच्याममा आउँदै।
यही बहानामा हाजीहरू घर आउने मौका पाउनुभयो। ए तपाईँहरू सिधै त्यो हाँगी आएको हिमचुली चोकबाट उता जाने है।
अब सिधै जाऊ
हाँगी यताबाट आयो नि, अहिले उता जानु। चिन्छ चिन्छ सोध।
माथि Shivala मन्दिरबाट फेरि यता घुम्ने, फेरि उता नजाऊ।
Bye bye. Bye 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 bye.
ल यता यता जाऊ। शिवलामा गएपछि यतातिर गएपछि बुढी बजार पुग्छ। फेरि उतातिर।
कुरा त्यही हो भने जस्तो।
आमा म कति घाम भयो।
ल हाम्रो हाजीहरू आएर पनि जानुभयो, फुपू हाजीहरू। कति चर्को घाम पो लाग्यो त। तालुमा त आलु फल्यो क्या हो साथीहरू, 1 किलो त।
अझै घाम भयो।
अब सुत्छु भाइ म त। यति धेरै जुस लिएर आएको त नि हाजीहरूले त, एक केसै लिएर आउनुभएको छ अरे भगवान्, क्या नि यति धेरै खानेकुरा। ल अब यहाँ टन्नै खानेकुरा छ, अब हामीलाई नि यही खानेकुराले पुग्छ। अब हामी एकछिनमा खाजा खान्छौँ। हाम्रो हाजीहरू फुपू आउनुभयो, अनि भेट भयो सबैसँग, रमाइलो भयो। धेरै धेरै नै धेरै भन्दा नि अस्ति बहिनीको अर्कोमा भेटेको सबैसँग, फेरि आज पनि भेट्न पाइयो। त्यही हो साथीहरू, हाम्रो फुपूहरू, ए फुपू अनि हाजीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू सम्झेर आउनुभएकोमा, ढिलै भए पनि अब समयले ढिलो बनाएको हो, त्यस्तो छ। ल आजलाई यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.